सधैँ यहाँको चाहिँ भेटी सङ्कलन र त्यसको ट्रान्सपेरेन्सीसँग जोडिएको कुरा उदाहरणीय बन्छ देशभरमै। यसको बारेमा कसरी सुरु भयो र अहिले कसरी गइरहेछ, यसको बारेमा भनिदिनुहोस् न।
यो कालिका भगवती हाम्रो आराध्य देव माता कालिका भगवती चाहिँ विगत 500 वर्षदेखि हाम्रो जिजु चक्र पुवार र हाम्रो चाहिँ यता माथि लङ्गाउको मगर र तल यता बस्ती अरू समुदायको लोकल समुदायमा चाहिँ यसको चाहिँ अपनत्व लिएर विगत 500 वर्षदेखि चाहिँ यहाँ अनवरत रूपमा प्रत्येक दिन चाहिँ यसरी नै पूजा सञ्चालन भइरहेको छ। र तपाईँले जुन भेटी सङ्कलन यिनीहरूको विषयमा कुरा गर्नुभयो, आजभन्दा लगभग 12-15 वर्ष अगाडि चाहिँ तत्कालीन अध्यक्ष यो मन्दिर व्यवस्थापन गुठी व्यवस्थापन समितिको अध्यक्ष राजु खड्का जो अहिले उपमेयर हुनुहुन्छ, उहाँको पालामा चाहिँ जति पनि यहाँ हाम्रो भेटी सङ्कलन हुन्छ त्यसलाई प्रत्येक दिन चाहिँ ट्रान्सप्यारेन्ट गरिदिने, विभिन्न प्रतिनिधिहरू राखेर चाहिँ त्यो गर्न थालेपछि यहाँ हाम्रो यो मन्दिरको चाहिँ कायापलट नै भयो। जुन तपाईँले देख्नुहुन्छ नि यो जति पनि तपाईँको चाहिँ यो के अरे यो संरचना बनेको, त्यसपछि जुन यो भिड जस्तो मन्दिरको कालिका भगवतीप्रति जनताको चाहिँ आस्था त धेरै ठुलो थियो। यो क्षेत्रको म चाहिँ सांसद भएको हुनाले, जनप्रतिनिधि भएको हुनाले म चाहिँ के चाहिँ भन्ने गर्छु त भन्दाखेरि यस्तै प्र्याक्टिस देशैभरिको मन्दिर गुम्बा लगायत अन्य जति पनि धार्मिक स्थल हुन्छ पशुपतिमा नि प्रत्येक दिन चाहिँ यसरी नै ट्रान्सप्यारेन्ट गरियोस्, मनोकामना पनि जनकपुरमा पनि गरियोस्, बिन्दवासिनीमा भइसक्यो, हाम्रो यहाँबाट गएको प्र्याक्टिस उहाँले सुरु गर्नुभयो, मुक्तिनाथमा गर्न सक्यौँ भने चाहिँ यो जति पनि यहाँ जुन आय आर्जन छ त्यो भनेको फेरि समुदायको लागि नै जाने हो नि त। समुदाय भनेको यही क्षेत्र यही जिल्लाको लागि त हो नि, गर्ने हो। यहाँबाट पनि धेरै भएको छ, संस्कृतको पढाइहरू गर्नुहुन्छ होइन, जस्तो अब यत्रो संरचनाहरू बनाएको छ नि, ल हेर्नु त यो त कहाँबाट आयो त? यहाँ त राज्यले बेला बेलामा सहयोग गर्छ, तर राज्यले सहयोग गरेर पनि नभएका पनि तपाईँहरूले देख्नु भएको छ। यो आफै स्वतःस्फूर्त धर्मावलम्बीहरू आस्थावानहरूले चाहिँ दिएको चाहिँ दान भेटीबाट बनेको त हो यो सबै, यो तपाईँ हाम्रै रोल छ यसमा चाहिँ। कालिका भगवती फेरि नेपालको राजनीतिक इतिहासमा हेर्नुभयो भने विभिन्न कालखण्डमा चाहिँ यसको पनि धेरै ठुलो महत्त्व छ। जस्तो नेपालका धेरै जति महत्त्वपूर्ण तपाईँको शासकहरू चाहिँ हाम्रो यस मन्दिरमा आएर पूजा आजा र उहाँहरूले चाहिँ महत्त्वपूर्ण कदम चालेको, निर्णय लिएको र देशलाई चाहिँ फरक राजनीतिक धारमा चाहिँ लगेको चाहिँ इतिहास पनि छ। कालिकाको चाहिँ आशीर्वाद चाहिँ प्राप्त छ र म आफै पनि म गुठियार हो, म आदर के अरे कालिका भगवती माताको चाहिँ यो गुठियार 500 वर्षदेखि चाहिँ मेरो पनि यही कालिका भगवतीसँग नै मेरो परिवारको र समस्त बागलुङवासीहरूको चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अपनत्व चाहिँ छ।